आज हामीले हामीसँग भएका दुईवटा म्याग्नेटिक डिभाइस 14 केजी र 19 केजीको दुईवटा छ र त्यसलाई सोनार डिभाइससँग कनेक्ट गरेर खोजी कार्य गर्ने काम सुरु गरिसकेका छौँ।
के के पत्ता लाग्यो?
अहिलेसम्म खासै त्यस्तो कुनै अब्जेक्ट देखिएको छैन र भर्खर मात्र खोजी कार्य गरिएको छ। अब यो मोटर बोटमा राखेर दुईवटै डिभाइसलाई कनेक्ट गरेर खोजी कार्य सञ्चालन गरिरहेको छौँ।
जस्तो यो चुम्बक चाहिँ हामीले पहिलोचोटि खोजी गरेको।
हो, यो खालको म्याग्नेट हामीले पहिलोचोटि प्रयोग गरेका छौँ, किनकि यो म्याग्नेट सोनार क्यामेरासँग कनेक्ट हुने खालको म्याग्नेट हो। यो सर्वसाधारण खालको हामीले अरू बुझेको बेलाको म्याग्नेटभन्दा फरक किसिमको म्याग्नेट हो यो चाहिँ।
यसले चाहिँ कसरी पत्ता लगाउँछ?
यसले कनेक्ट हुन्छ, यसले चाहिँ डिभाइसको नजिक जान्छ र अब्जेक्ट कुनै शङ्कास्पद ठाउँमा भयो भने अब्जेक्टको नजिक यसलाई पुऱ्याइन्छ र त्योसँग सोनार क्यामेरालाई कनेक्ट गरेर अनि सर्च गर्ने काम हुन्छ।
तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेला यो हामी घटनास्थल सिमलतालबाट दृश्य देखाइरहेका छौँ। अहिले खोजी कार्य चलिरहेको छ र सशस्त्र प्रहरी र भारतीय एनडिआरएफको टोलीले अहिले यो छेउछाउको भागमा अहिले खोजी कार्य गरिरहेको छ। यो घटनास्थलको यी ठाउँहरूमा त्यसरी खासै खोजी गरिएको थिएन र छेउछेउ भागमा पनि केही हुनसक्छ भनेर चाहिँ खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। अहिले मोटर बोट मार्फत सोनार क्यामेरालाई प्रयोग गरेर अहिले खोजी कार्य भइरहेको छ र दृश्य देख्न सक्नुहुन्छ। अहिले यसरी खोजी कार्य भइरहेको छ र छेउछेउमा पनि खोजी गरेको छ र बिच र छेउको भागमा खोजी कार्य गरिरहेको अवस्था छ। किनकि सुरु सुरुका दिनमा पानीको वेगले गर्दा बिचमा गएर खोज्न कठिनाइ भइरहेको थियो भने अहिले बिच भागमा पनि खोजी कार्य भइरहेको छ र किनारमा तनहुँतर्फको किनारमा पनि खोजी कार्य चलिरहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो मोटरबोट सोनार क्यामेरा मार्फत अहिले खोजी कार्य चलिरहेको छ अहिले। र यसरी खोजी गरेको भिडियोको दृश्य चाहिँ त्यो छेउबाट चाहिँ हेर्ने गरेको छ। केही समय रोकेर केही फेला पऱ्यो कि भनेर यसरी रोकेर हेर्ने गरेको छ। र अहिले बिचमा खोजी गरेको भागको अवस्थाको बारेमा अहिले भिडियो रेकर्डिङ गरेको भिडियो अहिले भारतीय टोलीले हेरिरहेको हामीले दृश्य देखाइरहेका छौँ। अहिले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीको टोलीले अहिले खोजी कार्य अहिले भइरहेको छ। यसरी बोटलाई तिनवटा डोरीको सहायताले राखिएको छ। यसरी डोरीले बाँधिएको छ, किनकि अलि
तपाईँको यो लास्ट भिडियो थिएँ पत्रकार होइन तपाईँ?
हो
अनि लास्ट नि, अनि गाडी त माथि जान्छ र त्यहाँ खोजिरह हो कि?
नबोल्ने एकछिन है। त्यहाँबाट सामानहरू लोड गर्दैछ। चुम्बकको प्रयोग गरेर आज खोजी कार्य गरिनेछ। आज त्यो ठाउँमा बसेर आज स्टेसन बनाएर आज खोजी कार्य गरिन्छ।
आज चुम्बक प्रयोग गरिँदैछ, दुईवटा चुम्बक प्रयोग गर्दैछ। करिब 40 केजीको चुम्बकहरू आज यहाँ खोजी कार्यमा प्रयोग गर्दैछ। अब केही समयपछि खोजी कार्य सुरु हुनेछ र अहिले तयारी भइरहेको हामी दृश्य तपाईँलाई देखाइरहेका छौँ। अहिले खोजी कार्य भइरहेको दृश्य देखाइरहेका छौँ। अहिले भारतीय टोली र सशस्त्र प्रहरीको टोलीले यो मोटर बोट मार्फत सोनार क्यामेरा प्रयोग गरेर बीच भागमा खोजी कार्य गरिरहेको छ र छेउछेउमा पनि खोजी गरिरहेको छ। अहिले यसरी खोजी कार्य चलिरहेको छ। अहिले चुम्बक लगेर खोजी कार्य भइरहेको छ र चुम्बक प्रयोग गरिएको छ। अहिले चुम्बक प्रयोग गरेर खोजिरहेको छ। काम डुबाएर चुम्बक राखिएको छ। अहिले देख्न सक्नुहुन्छ तपाईँहरू, पानीमा चुम्बक राखिएको छ र त्यो डोरीले तानिरहेको छ। यदि त्यहाँ कुनै सङ्केत मिलेको खण्डमा यो बस खसेको ठाउँतिर नै चुम्बक राखिएको छ। देख्न सक्नुहुन्छ त्यहाँ डोरी पानीमा डुबाइएको छ र त्यहाँ चुम्बकले अहिले खोजी कार्य भइरहेको दृश्य हामी देखाइरहेका छौँ। र अहिले डोरीले तानिरहेको छ, चुम्बक पानीमा रहेको छ। अहिले खोजी कार्य भइरहेको छ। केही कुनै सङ्केत छ कि भनेर ट्याक्कै बस खसेको ठाउँभन्दा थोरै अहिले पर पुगेको छ टोली। यसरी अहिले खोजी कार्य भइरहेको छ।